सत्ता पक्षले त घिसारेर सडकमा पुर्याइदिएछ नि कुलमान घिसिङलाई।
घिसार्न त गाह्रै छ, पद मात्रै लिएको हो, त्यो पुनर्बहाली हुनलाई धेरै टाइम छैन। तुरुन्तै फेरि कुलमानजी पद बहाली गरेर फेरि हामीलाई नि लोडसेडिङ मुक्त बनाएर जानुहुन्छ, उहाँको कार्यकाल सफल बनाएर जानुहुन्छ।
तर हितेन्द्र साके उता फेरि नियुक्ति भइसक्नुभयो त।
नियुक्ति हुने र जाने त यहाँ देश त परिवर्तन हुन्छ, कार्यकाली त्यो परिवर्तन हुन टाइम लाग्छ र जनताले चाह्यो भने के भने जनताको छोरोभन्दा ठुलो कोही छ? जनता सबभन्दा सर्वेसर्वा हो, जनताले चाह्यो भने जे पनि हुन्छ। त्यसमाथि पनि कुलमानजी उच्च अदालत गइसक्नु भएको छ, उच्च अदालतले पक्कै पनि कुलमानजीको पक्षमा लिनेछ, दर्ता भइसकेको छ भनेपछि अब कुलमानजी चाँडै आउनुहुन्छ,
आज उहाँको निवेदन पनि दर्ता भएको छ, फेरि पुनर्बहाली हुन्छ विश्वास छ तपाईँहरूलाई?
हुनै पर्यो नि। किनभने नेपाली जनताको उहाँ त हामी त म त उहाँलाई गड भन्छु, भगवान् भन्छु। किन भन्नु न 18
होइन, सरकारले 0 नम्बर पाएका फेरि फिर्ता हुन्छन् भने 0 नम्बर पाएका
जिरो सरकारले गरेर गर्ने हो, नेपाली जनताले गर्ने हो। नेपाली जनताले नि उहाँलाई नि 200% दिएछ, सरकारले जिरो दिएर हुन्छ? हाम्रो त 18 घन्टाको लोड सेडिङ हटाउने हाम्रो लागि त भगवान् हो कुलमानजी। त्यसैले भगवान्को पूजा हामी अवश्य गर्नेछौँ, गर्छौँ।
पूजा नै गर्नुहुन्छ तपाईँले।
किनभने अन्धकारमा बसिरहेको यो जिन्दगी
हेर्नुहोस् त, सरकारले भनेको मान्दै मान्नु भएन, टेर्नै भएन रे, हुँदा हुँदा बगौदा रकम नउठाएकोले लखटेको रे कुलमान घिसिङलाई।
अनि कमिसन खान पाइएन, बकौता रकममा कतिमा जालजेल भएको होला, इन्भर्टरमा कति, अब इन्भर्टर र ब्याट्री कतिको उहाँहरूको सम्झौता भएको होला, सबैतिर नपाउने भएपछि कुलमानलाई लखट्यो भने त आफ्नै हातमा डाडु पन्यो, सालो स्वास्नी साली यस्ता यस्तालाई दिएपछि त सजिलो।
अहिले हितेन्द्र साके भन्ने ओलीज्यूको सालो पर्नुहुन्छ रे।
त्यही भएर त आफ्नै मान्छे, मैले अस्ति पनि इन्टरभ्यूमा भनेको थिएँ, आफ्नै कोही मान्छेलाई लिएर आउनु छ र त कुलमानजीलाई हटाउने प्रयत्न गरियो भनेर त मैले त पहिल्यैदेखि नै भनिरहेको थिएँ नि। आखिरमा त्यही त रहेछ नि, आफ्नो स्वार्थको लागि कुलमानजीलाई हटाइएको रहेछ।
यसको मतलब पुनर्बहाली हुन्छ होइन? तर अहिले के भन्दैछ लाज लाग्छ कि जुन सरकारले भनेका कुराहरू कुलमान घिसिङले बगौता उठाउन सकेनन् भनेर लखट्यौँ भन्छन् कि।
बक्यौता उठाउन खोज्दा 3 महिनाको अल्टिमेटम दिँदा होइन, सरकारले बक्यौता उठाउन खोज्दा र लाइन काट्दा 3 महिनासम्मको टाइम लियो, 3 महिनापछि फेरि 6 महिनाको टाइम थप्यो, गर्दा गर्दै उठाउन नदिएको हाम्रो कुलमानलाई।
हेर्नुहोस् त, उनीहरूले त बगौता नउठाएको।
अनि कुलमानलाई दोष लाएर नेपाली जनताको छारो हाल्न खोजे, यो सम्झिने पानी छम्किने तपाईँहरूलाई छारो होइन, अब तपाईँहरूलाई चाहिँ छारो हाल्छन् नेपाली जनताले। नेपाली जनता जागिसकेका छन्।
अहिले हजुर।
कुलमानलाई छोयो भने आगो बल्छ, कुलमानले छोयो बत्ती बाल्छ भनेर मैले बारम्बार भनेको थिएँ। अब तपाईँहरूले कुलमानलाई छुनुभयो, अब नेपालमा आगो सल्किसक्यो, देखिसक्नुभयो। एउटा बिजुलीकै पोलमा नै कति आगो लागेको थियो अस्ति त्यो देखिहाल्नुभयो तिनकुनीमा, त्यसमाथि इटरीमा आगो लागिसकेको छ, अब काठमाडौँमा भोलिदेखि आगो लाग्दैछ, सानोतिनो आगो त विद्युत प्राधिकरणमा लागिसकेको छ।
अब यतिखेर स्वतन्त्र युवाहरू सडकमा उफ्रिराखेका छन्। हिजो त विद्युत प्राधिकरण नै घेर्न गएका थिए।
हजुर, स्वतन्त्र होइन है, एकदम नै स्वतन्त्र भन्दा पनि देशप्रेमी युवा युवतीहरू, देशप्रेमी, देशको माया गर्ने युवा युवती वृद्धसम्म आउनु भएको छ।
अब सडकदेखि सदनसम्म चाहिँ सबको आवाज उठेको छ, सदन अवरोध छ।
80-82 वर्षको आमा पनि आएर त्यहाँ जिन्दाबादको नारा लाउनु भएको छ।
आउनु भएको छ।
कुलमान चाहिएको छ, किनभने अन्धकारबाट हामी एकदम ग्रसित भइसकेका मान्छे, हामी उज्यालोमा बाँच्न जानिसक्यौँ। अब त हामीलाई त उज्यालोको बानी परिसक्यो भएर अब हामीलाई कुलमान चाहियो भन्ने आमाले पनि महसुस गरेर आउनुभयो। किनभने टुकी बत्तीबाट आउनुभएको आमा उज्यालोमा हेर्ने बानी भयो नि त, त्यसैले हामीलाई उज्यालो नै चाहियो।
तर कुलमानलाई यसरी हिजोका दिनमा 18-19 घन्टासम्म लोड सेडिङमा राखेको, अन्धकार युगमय युग भएको, त्यसलाई एउटा उज्यालोतिर बनाउने उज्यालोको नायक कुलमान घिसिङ बनेर नेपाली जनताले हरेक मन मस्तिष्कमा रहेका छन्।
हजुर हजुर
तर ऊर्जा मन्त्रीले के भन्नुभयो तपाईँलाई थाहा छ?
हजुर,
त्यो उज्यालोको नायक कुलमान घिसिङ होइन, बरु भारतलाई धन्यवाद दिउँ, भारतले गर्दा हो नेपालको
लाज मर्नु, जे कुरालाई पनि हामी भारतलाई सपोर्ट लिन पर्ने, भारत हात लिन, भारत हाम्रो गार्जेन हो।
होइन।
हामी भारत नेपाली गोर्खालीका छोराछोरी भने हामी गर्वका साथ बाँच्छौँ, जे गर्न पनि भारत, किनभने भारतको सरकारबाट उहाँहरू चलिरहनु भएको छ, त्यही भएर भारत सरकारलाई उहाँहरूले जस दिनुभयो। तर गलत हो, कुलमानजीले लोडसेडिङ हटाउने, लोड के अरे जलस्रोतको मन्त्रा, जलस्रोत हाम्रो देशको धनी, जस पाउने बेला भारत, काम गर्ने रामे, के गर्ने च्यामे भने जस्तो, यसरी तपाईँहरू त्यही भएर त उहाँहरू गिरिसक्नु भएको छ नि।
के त दीपक खड्काजीले चाहिँ ऊर्जा मन्त्री दीपक खड्काजीले झुट बोल्नु भएको?
अब उहाँहरूलाई कसले गन्छ र?
अहिले त
अब म कुलमानजीलाई एउटा आग्रह पनि गरेँ, कुलमानजी दीपक खड्काजीको जुन जिल्ला हो त्यो जिल्लामा गएर तपाईँ चुनाव उठ्नु, तपाईँलाई हामी 1000%ले जिताएर देखाउँछौँ, त्यसपछि थाहा हुन्छ कुलमानको हो र दीपक खड्काको हो भन्ने कुरा।
दीपक खड्का गालामा पट्का भन्दै जुन आवाज सडकमा उफ्रिरहेका छन् युवाहरू, के त अब दीपक खड्काजीले झुटै बोल्नु भएको हो?
झुटो नबोलेदेखि जलस्रोतको धनी हामी, भारतले हाम्रो लोडसेडिङ मुक्त गर्दै हो। कस्तो त उहाँको विचार, कस्तो उहाँहरूको कन्जर्भेटिभ सोच, कस्तो उहाँको सोच।
हुँदै होइन रे, ओलीजीले नै भनिसक्नुभयो, कहाँ एउटा कर्मचारीलाई उज्यालोको नायक भन्दै हिँडिरह हुँदै होइन, हामीले गर्दा हो।
अनि जुन कर्मचारीले नेपाली जनतालाई उज्यालोमा राखेको छ, कर्मचारी होस् या जोसुकै होस्, हामीलाई जसले राम्रो काम गर्छ त्यसकै लागि हामी ताली बजाउँछौँ र जिन्दाबाद भन्छौँ।
हेर्नुहोस् त,
हामी नराम्रो कामलाई मुर्दाबाद भनेरै छोड्छौँ र गर्छौँ पनि।
योभन्दा पहिला पनि जुन हितेन्द्र शाक्य नियुक्ति हुनुभएको थियो, नियुक्ति भएको केही समयपछि नै लोड सेडिङको तालिका आएको थियो र चौतर्फी विरोध भएपछि हितेन्द्र शाक्यलाई लगटियो र त्यसपछि कुलमान घिसिङ आएका थिए।
हजुर हजुर हजुर।
यतिखेर फेरि हितेन्द्र आएका छन्। अब फेरि कतिले भन्दैछन् फेरि लोड सेडिङको बाटोतिर अगाडि बढ्छ, लोड सेडिङ हुन्छ, लोड सेडिङको तालिका आउँछ भन्दैछन्। के त्यो अवस्था आउला?
अब लोड सेडिङ, अब हामी लोड सेडिङमा बस्नु पर्दैन, किनभने कुलमानजी तुरुन्तै अब पुनर्बहाली हुनुहुन्छ, ढुक्क भएर बस्नुहोस्। नेपाली जनतालाई हामी छोड्छौँ, हामी विश्वास गरेर नै कुलमानजीलाई ल्याउँदैछौँ।
विश्वास छ तपाईँहरूलाई? विश्वास छ तपाईँलाई?
र उच्च अदालतले, हाम्रो अदालत त पक्कै पनि बिकाउ छैन, त्यसैले गर्दा अदालतले उच्च सम्मानको साथ फेरि कुलमानजीलाई राख्नुहुन्छ।
तर सडकदेखि सदनसम्म तताइरहनु भएको छ तपाईँले अदालतप्रति पनि कानुनप्रति पनि विश्वास छ भन्नुहुन्छ, तर किन सडकमा उफ्रिरह?
हजुर हजुर।
हेर्नुहोस् त, संसदमा पनि प्रधानमन्त्रीज्यूले चित्त बुझ्दो जवाब दिनु भएन भने हामी संसद अवरोध गर्छौँ भनेर विपक्षी दलहरू उठिरहेका छन्, विरोध गरिरहेका छन्।
हाम्रो होइन, जसलाई पनि राम्रो कामको जसले मूल्याङ्कन गर्नुपर्छ, विपक्षी दललाई यो कुरालाई चाहिँ सल्युट गर्नुपर्छ, किनभने उहाँहरूले पनि संसद भवन चल्न दिन्न, किनभने तपाईँहरूले नचाहिने काम गर्नुभएको छ।
तर
खबरदारी गर्ने विपक्षी दलले हो, खबरदारी गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
के त अब प्रधानमन्त्रीज्यूले रोस्टममा आएर जवाब दिनु होला? प्रधानमन्त्रीज्यूले त के भन्नुहुन्छ तपाईँलाई?
उहाँले त भनिसक्नुभयो, एउटा प्रेस मिटमा मैले सुनिसकेँ, उहाँले भन्नुभयो एउटा कर्मचारीले फाल्यो अर्को कर्मचारीलाई के को जवाफ न सवाफ, जवाब यही हो मेरो भन्नु। कस्तो उहाँहरूको बोल्ने शैली।
हेर्नुहोस् त, हात
एउटा अभिभावक, प्रधानमन्त्री भने हाम्रो देशको अभिभावक हो, अभिभावकले बच्चाहरू रोयो भनेदेखि उहाँले फुलाउने काम गर्नुपर्ने ठाउँ, तर रुष्ट भएर झापड हान्नु खोज्नुभयो।
हो,
झापड चाहिँ हामी सहनेवाला छैन, नेपाली जनता अब झापड सहँदैनन्, त्यसैले होसियार।
उहाँले त के भन्नुहुन्छ? प्रधानमन्त्रीज्यूले त के भन्नुभयो भने छाती पिटेर सडकमा रोँदैमा म बोल्दिनँ, जवाब दिन्न।
हामी छोराछोरीसँग कति न्युरिन्छौँ भन्ने कुरा नि तब बाउआमा भएपछि मात्रै थाहा हुन्छ नि। त्यो छोराछोरीको लागि हामी हरेक चिज त्याग्न सक्छौँ, छोराछोरी त्याग्न सक्दैनौँ। छोराछोरीको हरेक इच्छा पुरा गर्न सक्छौँ। यदि बाउ बन्न सक्नुहुन्छ, केपी बा बन्न सक्नुहुन्छ भने छोराछोरीको इच्छा पुर्याइदिनुहोस्, कुलमानलाई फेरि पुनर्बहाली गर्नुहोस्। हिम्मत छ तपाईँ बाउ नै र यो देशको खम्बा हो भनेदेखि।
के छ त्यो आँट आउला? अहिले त प्रधानमन्त्रीज्यूलाई अहिले त उज्यालोदेखि डराउनुहुन्छ भन्दैछन् यहाँ विश्लेषकहरूले।
गर्न सक्नु भएन भने हो, गर्न सक्नु भएन भने जसरी आधा रातमा सत्ता परिवर्तन भएको थियो त्यसै गरी सत्ता परिवर्तन हुन्छ। हामीले विकल्प खोजिसकेका छौँ।
अहिले त सडकमा उत्रिएका स्वतन्त्र युवाहरूले के भन्दैछन्? कुलमानजी तपाईँलाई त प्राधिकरणबाट हटाए, तपाईँलाई अब त्यो ऊर्जा मन्त्रालयमा पठाउने हामी तयारी गर्दैछौँ, ऊर्जा मन्त्रालयमा जानुपर्छ, नेपाली राजनीतिमा आउनुपर्छ, तपाईँ देशको लागि एउटा होनहार एउटा राजनीतिज्ञ हो भन्दैछन्। तपाईँ के भन्नुहुन्छ?
होइन, म पनि भन्छु कुलमानजीलाई मैले अघि नै पनि भने, दीपक खड्काजी जुन मन्त्री हुनुहुन्छ नि, उहाँको क्षेत्रबाट कुलमानजी उठ्नुपर्छ र उहाँलाई टक्कर दिनुपर्छ।
के तपाईँले साथ दिनुहुन्छ?
साथ हामी होइन, हामी 3 करोड जनताले कुलमानजीलाई साथ दिन्छौँ। उहाँ त्यहाँ उठ्नुभयो भने नि उहाँलाई नि 0%मा हराएर कुलमानजी जितेर आउनुहुन्छ। के सोच्नु भएको छ? कुलमानजीलाई त्यति माया गर्छ, किनभने उज्यालोको धनी कुलमानजी।
कतिले भन्दैछन् यो ओली सरकारले गर्दा कुलमान घिसिङलाई गलत तरिकाले लखटियो, ओलीजीकै जुन त्यो चुनावी क्षेत्रमा गएर कुलमान घिसिङलाई लडाउनुपर्छ र ओलीलाई हराउनुपर्छ भन्दैछन्। यतिखेर
सबभन्दा पहिला दीपकजीकोमा गरौँ, ओलीजीकोमा चुनाव उठ्ने त कति छन्, हाम्रो बालेनजी हुनुहुन्छ, हर्कजी हुनुहुन्छ, गोपीजी हुनुहुन्छ, केही खाँचो छैन, रविजी हुनुहुन्छ, एकदम
हेर्नुहोस् त, रविजीले पनि विरोध जनाउनु भयो, बत्ती बाल्नुभयो, लिभाएर टुक्की बाल्नुभयो।
जनाउनै पर्यो नि। यदि
हेर्नुहोस्,
रविजी राम्रो कामको लागि आउनुभएको एउटा योद्धा भएर उहाँले विरोध जनाउनु भयो, गर्नु पर्यो।
एकदम मौनता रूपमा विरोध जनाउनु गर्नु।
सिंहले नि आक्रमण गर्ने बेला पहिला एकदम सुस्त हुन्छ, त्यसपछि झ्याप्पाएर आक्रमण गर्छ नि। आक्रमण गर्ने बेला आउँदैछ, हेर्दै जानुहोस्, आउँदैछ, तयारी हुँदैछ, भित्रभित्र तयारी हुँदैछ।
अब समय आउँदैछ, तयारी गर्दैछ तपाईँहरू भित्रभित्रै।
यो सबै कुरा भन्नुपर्छ भन्ने छैन, त्यसैले गर्दा आक्रमण अवश्य हुन्छ।
हेर्नुहोस् त, अहिले यतिखेर सडकभरि दिन दिनै चर्किरहेको छ, सडकमा आन्दोलन उत्रिरहेका छन् युवाहरू।
मैले चाहिँ के अनुरोध गरेँ भने सडक तताउनु राम्रो, किनभने व्यवस्था परिवर्तन गर्न सडकमा नआइकन हुँदो रहेछ। यो हामीले अहिले मात्र होइन, हामीले 2007 सालदेखि नै देखेको यो क्रान्ति हो।